यो पैसा उसले लिएको हो, किनभने उहाँले एमसिसी पास गर्नुभएको छ, उहाँले एमसिसीको पैसा लिएर आउनु भएको छ। यसको लागि म नर्थ पोल र युरोपियन युनियनलाई तपाईँको पेपर मागेर तपाईँहरूलाई कुनै दिन म दिन सक्छु। कुनै वाइसेलले के लेखेको छ भने त भगौरा देखाउँला भनेका छन्। म त्यो व्यक्ति हो, विदेशबाट टिपेर ल्याए पनि पुरानै डर, किन म जनालाट प्रमुख हो, म त्यही धर्ममा रहेर कारवाही गरिदिन्छु अझै पनि, किनभने त्यो ग्रुप डिस्क्वालिफाइड 5000 जनसेना मेरो अन्डरमा भएको कारणले गर्दाखेरि जिएनजीहरू एक ठाउँ नआइकन सुखै छैन, तपाईँहरू आउनै पर्छ एक, नत्र भने तपाईँहरूलाई मिसप्लेस गरिदिन्छन् र मुद्दा लगाइदिन्छन्। जिएनजीहरूले तपाईँहरूले मुद्दा लाउनुभयो भने तपाईँहरू अर्को फसादमा पर्नुहुन्छ। अब यिनलाई बेन गर्नको लागि जिएनजीले तीन पुस्तालाई बडा राम्रो गरी लेखाजोखा गर्नुपर्छ। दोस्रो पुस्ताको भन्दै गर्दाखेरि काङ्ग्रेसका विश्वप्रकाश लगायत गगनजी, एमालेका योगेश भट्टराईजी जस्ता, माओवादीका तपाईँको देवेन्द्र पौडेलहरू, वर्षमान पुनहरूको दोस्रो पुस्ता, म त्यही सँगैकै हो, सँगै हामीले राजनीतिक सुरु गऱ्यौँ, त्यही दोस्रो पुस्तामै पर्छौँ हामी माओवादीको। त्यसपछि राप्रपाका आउनुभयो, दोस्रो पुस्ता भनेर आउनुभयो, तर उहाँले पनि गर्न सक्नु भएन। अब मधेसवादीको पनि उपेन्द्रको पुस्ता गयो, अर्को पुस्ता आउँदै थियो, सिके राउतहरूको देखिहाल्नुभयो मिसप्लेस गरेको र मिसगाइड डेमोक्रेसीको कुराहरू गरे देखिहाल्नुभयो। त जिएनजी पुस्ताले यो दोस्रो पुस्तालाई पनि यहाँहरूले फाइनल कोट हान्नुपर्छ। म फेरि एक्सनमा उत्रिने मान्छे हो, म यही नै भन्छु। हेर्नुहोस्, जिएनजी सरकारले के के गर्नुपर्ने नगर्नुपर्ने। पहिला त जिएनजी सरकारले तपाईँहरू जुन मकसदले लिएर आन्दोलन गर्नुभयो, यत्रो आहुति भयो, 76 76जना, यति धेरैजना घाइते हुनुहुन्छ, उहाँहरूलाई कसरी पहिला फुलफिल गर्ने अथवा तपाईँहरूको मागलाई पहिलो निर्णय गर्नुपर्ने भन्न त केपी ओली जीले भनिराख्नु भएको छ, अरूले पनि भनिराख्नु भएको छ कि होइन यो चाहिँ गैर संवैधानिक छ, तिमी के संवैधानिक गरेका थियौ? कानुन बनाएर इरानका मुस्लिमको, यहाँ मुस्लिमकै हुनुहुन्छ बिचरा, यसलाई अन्यथा नलिनु होला, मैले एउटा सांस्कृतिक इभोल्युसनको कुरा गर्दैछु, कल्चर इभोल्युसनको कुरा गर्दैछु। छोरीसँग बिहे गर्ने अनि रेप गरिदिने, त्यसलाई संस्कृति भन्ने हो। यो किसिमको व्यवस्था उहाँहरूले गर्नुभयो, त्यस कारणले यसलाई पहिला सुरु तपाईँहरूले बेन गर्नुपर्थ्यो। अथवा टेकेर जिएनजीलाई टेकेर श्रीमान सुशीला कार्कीजी आउनुभएको छ, उहाँको अन्डरमा अर्यालजी हुनुहुन्छ, अरू घिसिङजीहरू हुनुहुन्छ, उहाँहरू तुरुन्त जिएनजीले लिएको मागेर सबै जिएनजीको तपाईँको खेसरा मागेर उहाँले यो यो हो भन्नुपर्ने, घरमा जाओस् तपाईँको गैर संवैधानिक संवैधानिक यस्ता कुराहरू भनेर निर्णय गर्नुपर्थ्यो र तिनीहरू रोक्ने कुरा गर्दैछन्। तपाईँहरूलाई उहाँहरूले मुद्दा लाउने प्लान ल्याउँदैछन्। अहिले चाहिँ भिडियोमा भएका कुराहरू चाहिँ समात्ने लिने, त्यसपछि अलिकति सानो कमजोरी कुलुक पायो भने, के अरे न्यु पायो भने त्यसलाई चाहिँ जेल हाल्ने र आफू चाहिँ रिप्लेस हुने त्यो ठाउँमा भनेर 8 दलहरू छत पछाडि एउटा प्रोग्राम बनाउँदैछन्। हेर्नुहोस्, जेनजीहरूलाई मैले यो चाहिँ सचेत हुनको लागि मैले सुझाव दिन्छु। अर्को कुरा के रह्यो भने हामीले त विद्रोह मात्रै सफल गऱ्यौँ, आन्दोलन सफल भएको छैन। आन्दोलन सफल गर्नलाई त सट्टा हुनुपर्छ। जिएनजीहरू उमेरका 30 वर्ष मुनिकाहरू र जिएनजी एक्स के अरे जेडहरूको वाइहरूको जुन थियो, वाइहरू जो 50 वर्ष मुनिका 40 वर्ष मुनिकाहरूसँग उहाँहरूसँग समन्वय गरेर तपाईँहरूको गभर्मेन्ट आफ्नो इस्टाब्लिस गर्नुपर्ने, जो के अरे आयरल्यान्डमा भएको थियो 99मा हो, त्यो किसिमको तपाईँहरूको सरकार हुनुपर्ने, यो टेकेर गर्नुपर्ने, यो सरकारले त्यो पनि गरिरहेको छैन। अब अर्को कुरो छ, आयोगका आयुक्तहरू जति छन् दलले नियुक्ति गरेको, हेर्नुहोस् सबभन्दा ठुलो गभर्मेन्ट फङ्सनल पद्धति के हो त्यो बुझ्नु भएको छैन जिएनजी साथीहरूले। हामीले यो कुरा म लाहानु चौधरी थरवट आन्दोलन सुरु गराइदिँदाखेरि यही रेशम फटा र लक्ष्मण थारू लगायत यिनै व्यक्ति हुन्, गङ्गा नङ्गाहरू। मैले त्यो बेला पनि विशेष सल्लाहकार हुँदाखेरि म यही भने, हतियार लिएर नजानुहोस्, भाँटा लिएर नजानुहोस्, 15 वर्ष के क्रान्ति गरौँ भन्दाखेरि हामीले सङ्घीयताको विषय मुद्दा उठाउँदै र इक्वल एक्सेस पावरमा आउनको लागि डेमोक्रेसीमा डाक्टर, इन्जिनियर, कर्मचारी, विभिन्न विज्ञ, पुलिस, आर्मी, न्यायाधीश लगायत हामी पठाउनुपर्छ, ताकि भोलि बिना रक्तपातमा आन्दोलन सफल हुन्छ भन्दाखेरि रेशम जस्ताले दुर्घटना घटाउन पुग्यान्ती मारा। यस्तै गरी मैले सुझाव दिन खोजेँ यो घटना जोडेर जिएनजी साथीहरूले पनि भोलि तपाईँहरूको आफ्नो गभर्मेन्ट हुँदाखेरि विज्ञ, तपाईँहरूको जो विज्ञता, जस्तै तपाईँहरू त 30 वर्षमा त ऊ जमाना होइन नि, हाम्रो जमाना होइन नि 24 वर्षमा एसएलसी पास गर्ने। तपाईँहरू त 16, 17, 15 वर्षमा, 18 वर्षमा एसई पास गरेर तपाईँको 22 वर्षमा ब्याचलर डिग्री गरिराख्नु भएको छ। म स्वयं 22 वर्षमा डिग्री गरेँ मान्छे। त त्यो पुस्ताले चाहिँ तपाईँको, हजुर thank you, म छोट्याउँदैछु, त्यो पुस्ताले त्यो लेभलको 30 वर्ष मुनिको पठाउनु पर्ने विभिन्न सेक्टरमा, आयोगमा, कर्मचारीमा, पुलिस, आर्मीमा सबै पठाउनु भने तपाईँ सफल हुनुहुन्छ र न्यायाधीशहरूमा। नभए तपाईँहरूलाई हामीलाई जस्ता मुद्दा लाउँछन् साथीहरू, जो हामी विगतमा टिकापुर केससम्म भोगेका थियौँ। म स्वयं अहिले त्यो केसमा वान्टेड मान्छे हो, तर सकिरहेछैनन्, किनभने मैले प्रमाण पेस गरेको छु। जुन दिन मलाई हालेदिन, फेरि एकचोटि हालेदिन उपेन्द्रकान्त अर्यालको यता हुन्छ। यो कुरा म भनिदिन्छु, तपाईँ यो भाइरल गर्नुहोला, किन यो गरिदिन्छ हामी, किन भन्दाखेरि टिकापुर घटना रेशम निर्दोष होइन दोषी हो, उसले केही पैसा लिएको थियो, सारा थारूले अपराधी बनाए, तपाईँहरू मिडियाले भाइरल गर्नुभयो, अथवा पछि आउने मिडियालाई होइन त्यो बेला। त्यस कारणले गर्दाखेरि म भुक्तभोगी, क्रान्तिदेखि लिएर अहिलेसम्म केससम्म भुक्तभोगी हुनुको नाताले नयाँ जिएनजीहरूलाई बहुत सचेतपूर्ण, बहुत होसियारपूर्वक र सबै जिएनजी साथीहरू, अझै पनि म अन्तिम भन्छु, सबै जिएनजी भाइ बहिनीहरू प्लिज एक ठाउँ आउनुहोस्, तपाईँहरू एकबद्ध हुनुहोस्, आफ्नो नयाँ आन्दोलनको खेसरा गर्नुहोस्, ताकि पुरानो पुस्ताले फेरि पनि तपाईँहरूलाई मिसगाइड र मिसयुज गर्न नसकोस्। आज तपाईँ हामीले धेरै आन्दोलनपछिका फरक किसिमका आन्दोलन तपाईँ हामीले गऱ्यौँ र भोग्यौँ। विशेषतः नयाँ पुस्ताले यो गर्नुपर्ने आन्दोलन हो र यो आन्दोलन यदि तपाईँहरू नगरिदिएको भए सायद हामी एक निकै पुरातनवादी प्रजातन्त्र र गणतन्त्रको स्थितिमा रहन्थ्यौँ र सायद यो देश अझै खाली हुन्थ्यो। खाली भइसकेको छ, 80,000 भन्दा मोर देन ओभर 1 करोडको आँकडाहरू छ, विदेशीका दाजुभाइहरू छन्। र यो आन्दोलन जरुरी किन थियो त भन्दाखेरि मुख्यतया भ्रष्टाचार थियो र हामीले धेरै थरी आन्दोलन गरेका थियौँ, भ्रष्टाचारका महाअभियान, त्यसपछि योभन्दा अगाडि 9-10वटा आन्दोलनहरू भए, गोबर छ्याप्नेदेखि लिएर धेरैहरू भएका थिए, तर नामाकरण फरक थियो। र आज तपाईँहरूले यत्रो लामो सङ्घर्षपछि जब चेतना भयो र तपाईँहरूको पुस्ता जो ग्लास्टिक वार भन्छ, यो युएनले पनि गरेको छ, मैले पनि चाइना डिफेन्स युनिभर्सिटीलाई मैले ग्लास्टिक वारको बारेमा मैले तपाईँको शोधपत्रहरू बुझाएको छु। ग्लास्टिक वार तपाईँहरू हुनुहुन्छ, एक ग्रहदेखि अर्को ग्रह यात्रा गर्ने पुस्ताले अवश्य पनि 80 वर्ष लागेका बुढाहरूले युवा हुँ भन्दै देश चलाउँदै र पुरानै ढर्रा जब हाँक्दै गयो र यहाँको लोकतन्त्र गणतन्त्रलाई ढमिल्याउने काम गर्यो र उही नै आइरह्यो। यहाँ हुनुहुन्छ अग्रजहरू जो भाग लिनुभएको छ 2036 सालको जनमत सङ्ग्रह, त्यसपछि जिउँदै छन् नेपाली काङ्ग्रेस एमाले लगायत तमाम नामाकरण गरेका दलहरूमा छन्। म स्वयं हो 2052देखि भाग लिएको जिएनजी नै थिएँ, 14 वर्षको उमेरै थियो, मैले विगत कुनै मिडियामा पनि भनिसकेँ। र यो पुस्ताले माग्छ, यो आवश्यक छ। जस्तै यो पुस्ता तपाईँहरूले गर्नुभयो जिएनजीहरूले वार, अर्को जिएनजीले उसको आफ्नो युग सुहाउँदो, आफ्नो आवश्यकता, उसको डेभलपमेन्ट जसरी विकासक्रम हुँदै जान्छ उसले त्यही अनुसारको व्यवस्था प्रणाली, समाज विकासहरू आफ्नोत्व खोज्छ उसले, हेर्नुहोस्। त्यसकारण यसलाई अरूले बढाइ चढाइ नगरिकन यो आवश्यकता हो। पुस्तेनी हस्तान्तरणकरणमा यो हुन्छ, यो मानव विकास शास्त्र पढ्नेले थाहा पाउँछन् या राजनीतिक शास्त्र पढ्ने र तपाईँ हामी सामान्यतया अध्ययन गर्नेहरूले कुराहरू थाहा पाउँछौँ। त्यसकारणले आवश्यक छ। अब म जान्छु जिएनजीहरूले उपेक्षित र गर्नुपर्ने कुराहरू के के थियो। पहिला त जिएनजी वार कुनै दल खोल्नलाई गरिएको थिएन। किन भन्दाखेरि म स्वयं उपसमितिमा काम गरेको मान्छे हो, थरोहटबाट हेर्नुहोस् है। यहाँ के थियो भन्दाखेरि नयाँ पुस्तालाई कुनै पनि बाँच्न दिन सक्ने आधारहरू थिएन यसमा। हुन त यत्र ठेली लेखिएका छन् मूलिक ऐनभित्र र तपाईँको संविधानभित्र, तर नयाँ पुस्तालाई उक्कुस मुक्कुस पार्ने अथवा तपाईँको यो सिन्डिकेट प्रणाली किसिमको प्रजातन्त्र गणतन्त्रको अभ्यास गरेका थिए। त्यसकारण तपाईँहरूले जुन वार गर्नुभयो यही दलमा रहेर अथवा यही कानुनमा रहेर फेरि मै नै सांसद बन्छु भन्दा त तपाईँ हामीले नयाँ पुस्ताको पठाएका थियौँ त दुई तिनजना चर्चित व्यक्ति हुनुहुन्छ युवा पुस्ता मध्येमा, या तपाईँभन्दा अलिकति हाम्रो एजकाहरू जेनजी वाइ भन्नुहोस् होइन, एजकाहरू थिए त तपाईँको गोपी हमालजी मेरै जिल्लाको हुनुहुन्छ, धनगढी हाम्रो सदरमुकामको, हर्क सम्पाङजी हुनुहुन्थ्यो, यहीँको हुनुहुन्छ, तपाईँको यत्रो इन्जिनियरिङ पढेका विषय जो भए तापनि उहाँ काम गरेर पढाइमा एकाडेमिक क्वालिफाइड व्यक्ति हुनुहुन्थ्यो, तपाईँको बालेन शाहजी। त्यसपछि त्योभन्दा अलिक फरक किसिमको पार्लियामेन्टभित्र पठाएका थिए, जेएनजीले पठाएका हुन्, जो तपाईँको रासपो थियो होइन, तर तिनीहरूलाई पनि निषेध गरियो र त्यहीँ रुमालले र उनी पनि जे पुरानो गर्दै थिए, जसको विरुद्ध नयाँ पुस्ताले भोट राइट गरेको थियो त्यसैमा रुमालले हेर्नुहोस् फसिए। र तपाईँहरूले ग्लास्टिक वार मैले अघि भनिसकेँ, तपाईँहरूको पुस्ता भनेको छ्याङ्गा ग्लास्टिक वार कसलाई भनिन्छ, यो हुनेवाला छ। जस्तै अहिले तपाईँ पत्रकार र नयाँ पुस्ताले थाहा पाउँदै हुनुहुन्छ नि, यहाँनिर बटन थिच्यो भने तपाईँको इरानदेखि कहाँ हानिरहेछन्, त्यसलाई भन्छ ग्लास्टिक वार। सिसा जस्तो छ्याङ्गा देखिने एउटा सामान्य सर्किटभित्र काम गरिरहेको हुन्छ। तपाईँहरूको पुस्ता त्योमा रन गर्ने पुस्ता। त्यस कारणले जो 80 दशक पार गरेका, 8 दशक पार गरेका, 7 दशक पार गरेका पुस्ताहरू थिए, तपाईँ र हामीलाई सिन्डिकेट प्रणालीबाट लोकतन्त्रका अभ्यास गराइरहेका थिए। तर त्यो तपाईँ हामीसँग त्यो थिएन, त्यो टाइम पनि थिएन, त्यो तपाईँ हामीले पोख्त थियौँ यो गलत हो भनेर अनि वार गर्नुभयो। त्यसकारण दलको लागि होइन, मेरो भनाइ यति लामो किन मैले प्रसङ्ग जोड्दैछु, दल खोल्नलाई थिएन। जेएनजी वार भनेको सिधै सत्ता कब्जा गर्ने र दशकौँसम्म यस्ता दलहरूलाई नकारात्मक दिशा कार्यप्रणाली तपाईँको उनको पत्रहरू जो घोषणा पत्रहरू थिए त्यसमा गरेका कुरालाई हामीले फाइनल गर्नुपर्ने थियो, मतलब तिनलाई रोकावट गर्नु थियो। अहिले नयाँ भाइ बहिनीहरू, हिजो पनि एकजना भाइले उहाँको नेतृत्वमा पार्टी खोल्ने, तर उहाँको म अन्तिमसम्म सुने, उहाँको भोइस ठिक हो, तर केही व्यक्तिहरू बुद्धिजीवीहरू मिस गाइडलाइन गर्दै हुनुहुन्छ।
भरमा बाँच्ने मान्छेहरूलाई म भतुवा भन्न चाहन्छु। लाउने, खाने, ओढ्ने, ओछ्याउनेदेखि लिएर धर्म पनि विदेशबाट आयात गर्नुपर्ने, सङ्गीत पनि विदेशबाट आयात गर्नुपर्ने, समाजवाद, पुँजीवाद, दुनियाँ दिवाना, यो सबै कुरा के हो त? हामी परनिर्भर छौँ, अन्तर्निर्भर। 33 कोटी देवीदेवता भगवान् गौतम बुद्ध बसेको देशमा अरू देशको आयातित धर्म, यी धेरै कुरा, there are so many things. What can be the first problem of Nepal and Nepali people? यसमा केन्द्रित हुनु पऱ्यो नि। पहिलो समस्या भनेको हाम्रो के हो? गरिबी हो नि। गरिबीसँग जुधिया छ नि। दोस्रो समस्या केले उत्पादन गर्छ यो देशमा? समस्या केले क्रिएट गर्यो? सेकेन्ड प्रब्लम भनेको राजनीति है साथी हो। विभाजित शक्तिले यो संसारमा कुनै पनि चाहिँ तपाईँको परिवर्तन ल्याउँदैन, नपत्याउनु होला। यो 150 भन्दा बेसी राजनीतिक पार्टी र अभियानहरूले म जेएनजीसँग जोडेर कुरा गर्न लागिरहेको छु नि यहाँनिर, अरू कुरा होइन। नयाँ जेनेरेसन जेएनजी भनेको यो जिन भनेको त आत्मा भन्छ, फेरि सुपर इलाइट यो इलुमिनाती डिप स्टेटहरूले जिन भनेको त आत्मा हो, भड्केको आत्मा, लुसिफरको आत्मा भनेको। लुसिफरको आत्मा नबन्न मेरो भाइ बहिनीहरूलाई, नयाँ जेनेरेसनहरूलाई म आग्रह गर्न चाहन्छु, महान जेनेरेसन बन्नु होला। महान पुस्ता भनेर बुझ्नलाई पुस्ता, you have to understand the generation, not gene. Gene भनेको त आत्मा भन्छ यो शाब्दिक अर्थमा। सुपर इलाइट भनेको संसारको सबभन्दा सम्भ्रान्त, जसले संसारको यो भन्छ नि धर्म, संस्कृति, उद्योग, धन्दा, कल कारखाना, विश्व ब्याङ्क, तपाईँ हामी, सेना, सुरक्षा सारा जसले कन्ट्रोल गर्छ नि अन्डरग्राउन्डमा बसेर लुसिफरको शक्तिले अरू त्यसलाई भनिन्छ जिन। जिन भन्ने शब्द नै उच्चारण नगर्नुहोस्, यो तपाईँहरूको आयातित शब्द भयो। हामी गोर्खाली नयाँ जेनेरेसन, नयाँ पुस्ता, महान पुस्ता भन्नुहोस् न, त्यो चेन्ज गर्नुहोस्। You have to change this word. क्या it is, तपाईँ त्यो पनि आयातित गर्ने, एउटा जिन भन्ने शब्द पनि तपाईँहरू आयातित गऱ्यो भने के परिवर्तनको अपेक्षा छ? तपाईँको आफ्नो मौलिक विचार र आफ्नै मौलिक औकात चाहिँ के त देश बनाउने हो? देशको तमाम अवस्थाहरू कहाँ कहाँ बिग्रिएको छ? देश बिग्रिएको छ, यो हालतमा आइपुगेको छ, जनताको यो दर्दनाक हालत छ, मान्छे पारिवारिक बिछोड, नेपालीहरू पृथ्वीभर बिछोडेर बसेको छ, कोही सुसाइड गरेर मरिरहेका छन्, कोही मान्छे अब देह बेच्न पुगेको छ, कोही शरीर बेच्न पुगेको छ, कोहीले भएका किडनी बेच्न पुगेको छ। यो देशमा बिक्री हुन केही पनि बाँकी छ? छैन। नथिङ रिमाइन्स हो, केही पनि छ? छैन। दुई कौडीको भाषण गर्यो, फलाक्यो। We have to be united. विकास गर्नको लागि के चाहिन्छ? पहिलो सूत्र के हो? What can be the first formula to develop our country? यो कुरै थाहा नपाइकन ए जिन्दाबाद र मुर्दाबाद भनेर देशमा परिवर्तन आउँछ? Not only in Nepal, in the entire world never will become any budget revolution in this world. Okay, first we have to unite. जसले हामीलाई विभाजन गर्छ, 100वटा 45वटा पार्टीले हामीलाई हजारौँ टुक्रा विभाजित छ। विभाजित शक्तिले पृथ्वीमा कसले परिवर्तन ल्याएको छ? कुनै पनि अफिस सफल हुनको लागि त्यो अफिसको सम्पूर्ण कर्मचारी, इन्भेस्टरहरू युनाइट हुनुपर्छ, यो वान मिसन हुनुपर्छ। जुन दिन नेपाली हामी तपाईँहरू एक हुन्छौँ नि, तपाईँ हामी एक हुँदैनौँ भने दुई कौडी यो भाषणगिरी, नेतागिरी, राजनीति गरेर केही हुने होइन। समय, स्रोत, पैसा, ऊर्जा सबै खेर हो। किन खेर फाल्ने? Why we have to waste our time, mind and everything? यदि हामी हुने भने मेरो नयाँ पुस्ताका साथीभाइहरूले जसरी आउनुभयो नि, पुरानो पुस्ता गरेनन्, यी त नालायक भइसके, यिनीहरूले प्रमाणित भयो नि, त्यो नालायकीको विदेशीका यी के के हुन् त्यो मेरो पुस्तकमा म I will है नि पब्लिस इन my book है, त्यो कुरा गरौँला। तर नयाँ पुस्तक भाइ बहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, यो जेएनजीको आन्दोलन भन्नेमा नि 4-5वटा चाहिँ ग्रुपहरू बनिसकेको छ।
यहाँ एकदम राम्रो ग्लोरी ग्रुप छ है। ग्लोरी भनेको एक पवित्र देशको लागि उनी विदेशद्वारा प्रभावित छैन, कसैको 1 रुपियाँको हन्डी खाएको छैन, काटो खाएको छैन, 2 रुपियाँ लिएको छैन। मेरो देश जनता यो बर्बादी हेर्न सक्दिनँ, म नयाँ पुस्ताको मेरो देश बनाउँछु भनेर आएका पवित्र आत्माका भाइ बहिनीहरू छन् नयाँ पुस्ता। तिनीहरू चाहिँ you have to be unite to unite all Nepali people हो। सबै नेपालीहरूले एक ठाउँमा ल्याउने यो महान अवसर हो। मेरो जेनजीको नयाँ जेनेरेसन नयाँ पुस्ताको भाइहरू। जिन भन्ने होइन, जिन हो भने कहीँ पनि बोल्दिनँ है म। नेभर टेल जिन जेनेरेसन नयाँ गोर्खाली नयाँ हामी नयाँ पुस्ता हामी पुस्ता भन्ने यो साथी हो। यो सोच किनभने जेनजी भन्ने आन्दोलन यहाँ मात्रै होइन, पृथ्वीभर चलिरहेको छ। लुसिफरका यी शैतानहरू कालामसन भन्छ नि फेरि म तपाईँहरूलाई रिसाइ रिसाउनु खुसाइ खुसाउनु सत्य कुरा भन्ने हो। जिन भनेको लुसिफर भन्ने के हो भन्ने कुरा गुगल गरेर हेर्नुहोस्, त्यहाँनिर सर्लक्क अहिले भन्ने इङ्ग्लिस नेपाली हिन्दी सबै भाषामा भनिन्छ हो। Then after you can understand what is jinn हो, what is jinn revolution. यो जिन पछि अर्को के आउँदैछ, तपाईँहरू व्हाइट टी सर्ट लाएर आउनुभयो भने मेरो घर वरिपरि आयो भने ताजन खान्छ। यी भतुवाहरूले संसारमा व्हाइट टी सर्ट मुभमेन्ट लिएर आउँदैछ है। त्यो एकजना हाम्रो मृत्यु भएका हाम्रो नेपाली दाजुभाइ भाइ बहिनी मऱ्यो नि, तिनीहरू मरेको प्रिन्ट भेस्टमा प्रिन्ट ल्याइकन यिनीहरूले रेड रिभोल्युसन कलर रिभोल्युसन ल्याउँदैछ। म त डिपमा अध्ययन गर्ने मान्छे हो, दुई कोटी भाषण गर्न आएको होइन यहाँनिर। हामी सच्चिनुपर्छ, सजिनुपर्छ, जातीय आधारमा विभाजित हुने होइन। जिउँदै धर्म मार्न नपाएर यो संसारमा कोही मरेको छ? अरबौँ वर्षमा कोही मरेको छ? कोही जिउँदै स्वर्ग गएको छ? They want to divide us. हामीलाई विभिन्न खेमा बाँड्ने हो। हामीसँग के हुनुपर्छ? महानता भनेको यो राष्ट्रियता छैन भने त्यो 2 करोडको मान्छे काम छैन। नेता सेता दुनियाँमा विदेशीको चाहिँ पैसा खाइरहेको यहाँ विभिन्न मुभमेन्ट चलाइरहेको देश ध्वस्त कङ्गाल खरानी बनाउने यी भतुवाहरूको पछि लाग्ने होला होइन, नलाग्नुहोस् है भाइ बहिनीहरू, यिनीहरू खतम खाल्छन्। हामी नेसनल युनिटी गर्न सक्ने शक्तिले हो संसार कुनै पनि, नेपाल मात्र होइन, देशको नि फर्मुला एउटै हुन्छ साथी हो। पहिला हामी राष्ट्रिय एकता, राष्ट्रभन्दा माथि केही पनि हुँदैन। यो प्रजातन्त्र स्वतन्त्र भन्नुहुन्छ नि तपाईँहरू, यो त 2 कौडीको विदेशीहरूको यो केही होइन, 2 कौडीको भिख हो। तानाशाह र शासकहरूसँग यिनीहरूको शासनसँग हामीले मागेको भिख हो डेमोक्रेसी भनेको। तपाईँहरूले त्यत्रो ठुलो भ्रम दिमागभित्रमा के हो? डेमोक्रेसीभन्दा त माथि त राष्ट्रियता हुन्छ, राष्ट्रियताभन्दा नि माथि त महानता हुन्छ, मानवता हुन्छ, मानवताभन्दा माथि के हुन्छ? Nothing remains. If God exist there will be God, otherwise humanity is the first है। यो मानवताको महानता हुनुपर्छ। मानवता र राष्ट्रियताको आधारभन्दा अरू आधारमा हामी चाहिँ युनाइट हुन सक्दैनौँ। हामी एक हुँदैनौँ भने यो विभाजित शक्तिले संसार परिवर्तन ल्याउँछ भनेर किन पत्याइराख्ने? नेपाली जनताले पत्याउँदैन। नयाँ पुस्ताका मेरा भाइ बहिनीहरूलाई नयाँ जोस जाँगर, नयाँ विचार, यो माटो छोएर आफ्नो देशको स्पन्दन छोएर यहाँको संस्कार संस्कृति धर्म परम्परा कुल आफ्नो पिता पुर्खा सबै छोइकन विचार बनाओस्, योजना बनाओस्। फल्ट कहाँनिर छ, कुन कुन ठाउँमा छ त्यो पत्ता लगाइकन। त्यस कारणले अब म बोल्दै गयो भने धेरै लामो हुन्छ, अलिक म छुच्चो तरिकाले बोल्छु। देश यो हालतमा आइपुगेछ। नयाँ पुस्ताका मेरा दाजुभाइ दिदीबहिनीहरू, नयाँ मेरो भाइ बहिनीहरूलाई तपाईँहरू इन्टेलिजेन्स ग्रुप अहिलेको आर्टिफिसियल एन्ड रोबोटिक इरामा जन्मिएको आर्टिफिसियल इन्टेलिजेन्सको, सुपर इन्टेलिजेन्सको quantum computer, super computer, artificial sun मन बनाउने होइन, मान्छेको चाहिँ यो के भन्छ हाम्रो सफ्टवेयर चेन्ज गर्ने न्युरालिङ्क जस्तो होइन, त्यस्तो जेनेरेसनमा जनेको भाइ बहिनीहरूले उहिलेको परम्परागत राष्ट्रवाद, यो नेसनलिजम होइन, नेसनालिटी हुनुपर्छ, मैले त्यो भन्न चाहन्छु नि फेरि। यो त्यो भएको कारणले हामी कसरी चाहिँ युनाइट हुन सक्छौँ? राज्यको, देशको, जनताको सबैको समस्या के हो रे? गरिबी हो, निर्धनता हो। त्यहाँ 2 करोडको केही कुरा नगर्ने, कोही नाथेले जे गरे पनि यिनीहरू पैसा कमाउनुको लागि मरिहत्ते गर्ने हो। गरिबी हो नेपाल र नेपालीको समस्या। किन हामी विश्वभर पुगिरहेका छौँ? किन तडपेर आइरहेको छौँ? किन हामीले सही खाना लाउन, हिँड्न, बोल्न हामीसँग टन्न पैसा भइदिएको 2 करोडको भाषण गर्न आउँथेँ म मेरो कर्पोरेट अफिस चलाएर बस्थेँ नि। म नै मसँग पैसा भइदिएको कुनै अफिसमा मजाले हाकिम भएर बस्थेँ होला। आज होलिडेमा जान्थेँ म आफ्नो फ्यामिलीसँग हो, यहाँ कोरोना आउँदैन थियो नि। हामी बर्बाद छौँ। के के बर्बाद छ यहाँनिर? ह्युमन रिसोर्सै बर्बाद छ। तपाईँ हामी घुमेर खाने, डुलेर खाने, हामी डुल्ने भन्दा यो काग तिहारमा भैली आउँछ नि, काग र डुलुवा कुत्तासम्म भनेर डुलेर खाने, त्यस्तो डुलेर खाने हाम्रो देश सबभन्दा ठुलो बर्बादी के छ? पहिलो टाइम, समय बर्बाद। तपाईँ हामीले समयको महत्त्व बुझेनौँ। दोस्रो कुरा के बर्बाद भइरहेको छ? तपाईँ हाम्रो यो मानसिक शक्ति र फिजिकल श्रम शक्ति नै प्रयोग गर्न नसक्ने देश संसारमा को बदलिन्छ? हामीले ह्युमन रिसोर्स मोबिलाइजेसन गर्न सकेनौँ, डेभलप गर्न सकेनौँ भने नि 2 कौडीको भाषण कुनै पनि सुन्दिनँ हो। ह्युमन रिसोर्स फर्स्ट पहिलो शर्त हो national unity, human resource development. अर्को हाम्रो प्रकृति स्रोत बर्बाद भइरहेको छ। आर्टिफिसियल इन्टेलिजेन्सको इरामा, अटोमेसन र रोबोटिक इरामा कृषिको क्रान्ति केबाट हुन्छ अरे? यो आइएनजीको अनुदान के अरे त्यो कार्यक्रम र गभर्मेन्टको अनुदानले टेक्नोलोजी कहाँ पुगेको छ? माटो र बाटोलाई शुद्ध अनि जनपरिचालन र प्रकृति स्रोतको प्रयोग नगरिकन, पुँजीको सही वैज्ञानिक प्रयोग नगरिकन अनि एडभान्स टेक्नोलोजी प्रयोग नगरिकन यो संसारको कुनै पनि देश बन्न सक्छ? गरिबी हट्न सक्छ? जहाँ गरिबी त्यहाँनिर द्वन्द्व युद्ध हुन्छ साथी। हामी धनी थियौँ, सम्पन्न थियौँ, युरोपतिर सिङ्गापुर, स्विजरल्यान्ड जस्ता नागरिक भइदिएको भए यहाँनिर डबली संवादमा हामी हुन्थ्यौँ? हुँदैन थियौँ। अर्कै इन्टेलेक्चुअल कुरा गर्थ्यौँ। हाम्रो देशको डेभलपमेन्टको सक्सेसको योभन्दा सुपर कन्ट्री बनाउने, हाम्रो नेपाल सुपर कन्ट्री क्या महान देश कसरी बनाउने भने हामी त्यो संवाद र छलफलमा हुन्थ्यौँ होला। यो बिजोग, यो आक्रोश, यो पीडा, यो पोख्न आउँदैन थियो, आउँदैन होला। नेपालमा एउटा राजनीतिक ठुलो दर्दनाक दुर्घटना भयो, जेनजी भनेर परिचालित र फन्डेड, नियन्त्रित निर्देशित त लुसिफरै हो, धेरै ठुलो ढाक लाउनै पर्दैन। तर यसमा 4-5 क्याटेगोरीका थिए। पवित्र आत्मा ग्लोरी सोल भएका मेरो भाइ बहिनीहरू पनि थिए, लुसिफरका शैतान काला पिसातहरू पनि थिए हो। कसले मेरो देश जलाएको भने त गेली शेर्पाको दिमागमा कम्प्युटर जस्तो फर्मेट गरेर नामै लिएर आएको छु। कुनै दिन सत्तामा पुग्यो भने त्यसलाई यो देशद्रोहको, यो साह्रो मेरो देश जलाएको र मेरो भाइ बहिनी जलाएको प्रतिशोध यति नराम्रोसँग लिन्छु नि, किम जनाउनु होइन, गेली शेर्पा हिटलर बन्छ त्यतिखेर।
मेरो देश मेरो गौरव, तर म अहिले चाहिँ भन्छु हाम्रो युवा हाम्रो गौरव। अहिले जे देशमा जे छ, जसको आड भरोसाबाट आज हामी छौँ भने मलाई लाग्छ मात्र जुन जेनजी समूह अथवा युवा पुस्ता उहाँहरू छ, त्यसकारण हामीहरू छौँ कि भन्ने मैले चाहिँ अहिले आभास गरेको छु। हेर्नुहोस्, युवाहरूलाई हामीले हिजो के कसो गर्ने काम छैन, कुनै दिशाबोध छैन, यी हल्लिरहेका छन्, बसिरहेका छन् अथवा समाजमा एउटा बोझ जस्तो छन् भन्ने स्थिति यी दलगत सत्ताधारीहरू र विभिन्न ठुला दलहरूले त्यस्ता किसिमले सम्बोधन गर्दै राखेका थिए र उनीहरूलाई अवस्था पनि त्यस्तै बनाउँदै आएका थिए। तर समय आज यस्तो आएछ, ती युवाहरूले ती कुरालाई कति पनि आत्मसात गर्न सकेन र देशमा जब यी सत्ताधारीहरूले पाँचौँ वर्ष जनताबाट मत लियो, सांसद भयो, लाइसेन्स लियो, पछि चाहिँ जनतामाथि अमन दमन अनि बस उहाँहरूको आफ्नो स्वार्थमा रहँदै आउँदाखेरि आज युवाहरूले यी कुरालाई कतै पनि आत्मसात गर्न सकेन र समय आज यस्तो आएछ कि त्यसको लागि आज विभिन्न अभियानहरू उठे, सङ्गठनहरू उठे, विभिन्न दलहरू पनि उठे, जसले चाहिँ होइन यी सत्ताधारीहरूले देशलाई बिगारे, देश चाहिँ आज सखा पार्ने स्थितिमा रह्यो भनेर उहाँहरू चम्केर विभिन्न समाजमा उठेर गर्दा पनि केही पनि हुन सकेन, न सत्ताधारी न कुनै ठुला दल, कसैलाई केही पनि माखा मार्न सकेन। तर आज युवा पुस्ता जो तपाईँ हामी बिचमा छ, आज यस्तो समय आयो जसले चाहिँ 2-3 दिनको रातमा यी सत्ताधारीदेखि लिएर विभिन्न ठुला दल जो जड गाडेर बसेका थिए उनीहरूलाई आफ्नो एरेनाबाट उछिनेर अर्को पाटामा पछारिदिन सफल भएका छन्। यो वास्तव नितान्त यो हर्षको कुरा, नितान्त वीरताको कुरा, यो धेरै गौरवको कुरा हो भन्ने म ठान्दछु। तर आज मलाई कता कता लागेको छ यी युवाहरू एक आफ्नो ठाउँमा सङ्गठित भएर आज एक ठाउँमा एकत्रित भएर अगाडि बढ्नमा कतै डगमगाएका छन्, कतै खलबलिएका छन्, कतै हडबडाइएका छन् कि जस्तो आभास भएको छ। र हामी अलिकति अग्रज उमेरका जेन्जीहरू यो भन्न चाहन्छौँ हामी समस्त युवा पुस्तालाई कि अहिलेको समय तपाईँहरूले शुद्ध पनि आँखा खोलेर सुत्नुपर्ने स्थिति छ। हो, हाम्रो देश नितान्त गम्भीर मोडमा रहँदै आएका हो। यो स्थितिमा तपाईँ युवा पुस्ताहरूले आफ्नो आँट, बल, भरोसा, क्षमता, वीरताका साथ ती दल सत्ताधारीहरूलाई चाहिँ चुडेर फालिदिनु भएको छ। आज उनीहरू सत्तामा छैनन्, तथापि सरकारमा बस्नेहरू उहाँहरूकै आड भरोसामा अगाडि बढिरहेका छन् कि भन्ने हामी आभास गरेका छौँ, जसको कारणले आज हाम्रा युवा समूहहरूलाई चाहिँ काहीँ न काहीँ उपेक्षित पारेको हामीले आभास गरेका छौँ। ठेट डाटा त छैन, तर यो आभास भएको छ। There is a smell of rat. हामी चाहिँ सचेत रहनुपर्छ। त्यस कारण युवाहरू मात्रै होइन, युवाका साथमा समस्त हामी अभिभावकहरू, आफन्तहरू हामी पनि सँगै छौँ। किनभने यो देश हामी सबैको हो। अगर यो देश कसैको होइन भने यी सत्ताधारीहरू, सरकारमा बस्नेहरू र उनीहरूका कार्यकर्ताहरूको मात्रै यो देश होइन, अरू हामी सबैजनाको देश हो। किनभने हामीलाई देश प्रिय छ, हाम्रो देश छ भने हामी छौँ, हामीलाई यो कुराको हेक्का छ। र यो पनि भनिदिन्छौँ, हेर्नुहोस्, हाम्रो देश यी सत्ताधारीहरूको कारणले गर्दाखेरि विश्व मानचित्रमा आज देश कता कता मेरो देश छैन कि जस्तो स्थिति भइसकेको छ। यो हामीलाई ठुलो डर छ, अति ठुलो पीडा छ। त त्यो पीडालाई कमसेकम शान्त पार्ने काम मात्र हाम्रो युवा पुस्ताले गरेको छ। धन्य छ ती युवाहरू। त्यसकारण तपाईँहरू कुनै हालतमा पनि डगाउने होइन, पछि हट्ने होइन, अगाडि बढिसकेको छ, हामी सँगै छौँ। युवा सट्ने समूह छ, तर त्यसका पछाडि अरू अध्वैसीहरू पनि सँगसँगै छन्। यो हेर्नुहोस्, एउटा भनाइ छ नि कि एकत्रित भए शक्ति भनेर हो। झाडुको एउटा एउटा सिन्का टक्का टक्का भाँचिनु सक्छ, तर ती झाडुका सबै सिन्कालाई एकै ठाउँमा बाँधेर बालियो भने, बाँधियो भने त्यो बलियो हुन्छ र कसिङ्गर बढाल्छ र त्यो एकता हो। Unity is a strength. त्यो स्ट्रेन्थ चाहिँ तपाईँहरू हो र यसबाट कतै पनि विचलित नहुनुहोस्।
तपाईँहरू विभिन्न बजारमा सुन्नुहुन्छ, विभिन्न तपाईँहरूलाई भड्काउने, बथ्याउने, तर्साउने, लालच देखाउने विभिन्न प्रयासहरू यत्रतत्र हुन्छन्। न त्यसमा हुनुहुन्न। तपाईँहरू युवाहरू भनेको शिक्षित हुनुहुन्छ, पढेलेखेको हुनुहुन्छ, राष्ट्रपति जागरुक हुनुहुन्छ। तपाईँहरूले कुनै पनि निर्णय अत्तालिएर कसैको प्रलोभनमा राखेर गर्ने होइन। तपाईँहरूले पनि अग्रज सामाजिक क्षेत्रका, व्यावसायिक क्षेत्रका, शिक्षा क्षेत्रका, राजनीतिक क्षेत्रका, हरेक क्षेत्रका व्यक्तित्वहरूसँग उहाँहरूसँग गोलमेज गरिकन राम्रो सरसल्लाह सुझाव लिकन अगाडि बढ्नुपर्छ। अबको समय तपाईँहरूको नेतृत्व तपाईँहरूको हो। टुमोरो नेभर कम्स भन्छ, सधैँ आज हो। आजको लागि तपाईँ हामी सबैले एकत्रित भएर अग्रसर रहनुपर्छ। युवा साथी हो, त्यसमा कति पनि वञ्चित नहुनुहोस्। तपाईँहरूले आज जुन देशको लागि गर्नुभएको छ, हामी हृदयदेखि गर्वान्वित छौँ। कति दुःख लाग्दो कुरा, आज यस्तो चाडबाडको बेला छ, शुभकामना दिने बेला छ, तर यी सत्तामा बस्नेहरूले हाम्रा कैयौँ युवाहरूलाई हत्या गरेका छन्। यो हामीलाई योभन्दा दुःखदायी कुरा के हो? आज विश्व मानचित्रमा देश हँसाएको छ, देश कहीँ पनि छैन, यो स्थिति छ, सबैले धिक्कारिरहेका छन्। हुँदा हुँदा विदेशमा आफ्नो शिक्षा र कर्म गर्न गएका युवा जो आज हाम्रो जोशी, विपिन जोशीलाई पनि विदेशमा यो सरकारको गतिहीन ढङ्गले गर्दाखेरि आज उसको पनि हत्या भएको छ। यीभन्दा दुखान्त कुरो के हो? यसर्थ युवा साथी हो, don't step back, keep forwarding. It's our time. We lead for the nation. Nation is ours. हाम्रो देश हो, हाम्रो राष्ट्र, हाम्रो स्वाभिमान, यसको लागि बढ्न, यसको लागि आएको छु। म यहाँ कुनै मुख देखाउन, बोल्न, म एकदम बोल्न जान्दछु भनेर आएको होइन। म कक्षा कोठामा चाहिँ राम्रो बोल्छु, किन शिक्षक हुँ, त्यसैमा लागि परेको मान्छे हो, गर्न सकिरहेको गरेको हुँ। र मिडिया साथीहरूलाई पनि हृदयदेखि मेरो तपाईँहरूलाई अनुरोध, आग्रह छ कि यी युवा पुस्ता तपाईँहरू पनि हो, उहाँहरूलाई अगाडि बढाउन, उहाँहरूलाई सचेत गराउन, उहाँहरूलाई चाहिँ जागरुक बनाउन तपाईँहरूको ठुलो भूमिका छ। त्यसकारण तपाईँहरूको साथ सहायता सधैँ रहनुपर्छ भन्ने लाग्छ। आज तपाईँहरू हुन्थेन भने यो म्यासेज नेसनल वाइड र इन्टरनेसनल म्यासेज जाँदैन थियो। आज केही सरकारी नेतृत्वमा बसेको नेसनल मिडियाजहरू उहाँहरूको भरोटे हो, उहाँहरूले दाना पानी दियो भने त्यसमा बाँच्ने हो र त्यसैमा रमाउने हो। त्यसकारण त्यो डोरीमा बारेको कुकुर त उहाँहरूको उसमा चल्ने हो। तर तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, स्वाभिमानी हुनुहुन्छ, राष्ट्रिय सेवक हुनुहुन्छ। त्यसकारण आफ्नो मिडियाको धर्म गरेर आज तपाईँ हामी बिच हुनुहुन्छ। तपाईँहरूलाई हृदयदेखि साधुवाद छ। त्यसकारण मैले देखेँ जेन, यो मलाई लाग्यो जेन, यो हाम्रो नेपालको जेन, हामी नेपालीहरूको राष्ट्रिय स्वाभिमानको जेन भनेको चाहिँ all Gen spirit born with Gorkhali gen यो रहेछ, नट विदेशी जेन। विदेशी जेन कहाँदेखि जुरु भएको विभिन्न एस फ्याक्टरका भनेका छन्, but this is our gen है, यो बुझ्नु होला। Gorkhali gen, this is our blood, it's for the nation.